नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम फरक प्रसङ्गमा रेडियो निजगढ 107.2 मेगाहर्ज र एनएस अनलाइन टिभी मार्फत एकसाथ प्रसारण भइरहेको कार्यक्रममा प्रविधिमा विपिन अधिकारी र क्यामेरामा शिवराज अधिकारीसँगै म कार्यक्रम सञ्चालक महेश्वर अधिकारीको स्वागत छ। आजको कार्यक्रममा हामी एउटा यस्तो प्रसङ्ग लिएर तपाईँको बीचमा आउँदैछौँ जुन लामो समयदेखि कृषकको माझ निकै लोकप्रिय र भरोसाको संस्थाको रूपमा आफूलाई स्थापित गराइसकेको डुमरवाना स्थित खास गरी साना किसान कृषि सहकारी संस्था लिमिटेडको विषय प्रसङ्ग तपाईँको बीचमा ल्याउँदैछौँ र यस कार्यक्रमका निम्ति मेरो कार्यक्रमको अतिथि हुनुहुन्छ यसै संस्थाका सञ्चालक समिति सदस्य विश्वनाथ लामिछाने र संस्थाका मुख्य प्रबन्धक नारायण क्षेत्री हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। तपाईँ दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँहरूको संस्था खास गरी अहिले यतिखेर एक खाले विवाद र एक खाले चर्चाको बीचमा अगाडि बढिरहेको छ। खास विवाद चाहिँ के हो?
खास विवाद त्यस्तो खालको नभइकन हामीलाई जुन संस्थामा भएको अलिकति एउटा नियमसङ्गत तरिकाले, एउटा विनियमसङ्गत तरिकाले नभएको कारणले अलिकति विवाद सिर्जना भएकै हो। यसमा हामीले नियमसङ्गत ढङ्गले एउटा विनियमसङ्गत तरिकाले नीति सिस्टमबाट चल्नुपर्छ भन्ने एउटा कुरो राख्दै गर्दा यहाँ अलिकति फरक भइदिएको कारणले विवाद सिर्जना भएको हो।
तपाईँ आफै सञ्चालक समितिमा हुनुहुन्छ र त्यही समितिले चाहिँ भ्रष्टाचार गरेको भनेर तपाईँले आरोप लगाउनु भएको छ। आरोपमा चाहिँ के के विषयमा उहाँहरूले भ्रष्टाचार गरेको छ भन्ने छ तपाईँहरूको?
अब यो एउटा कस्तो छ भने एउटा नीतिगत तरिकाले भएको कुराहरू छ, जुन एउटा निकायले एउटा भ्रमणको लागि भनेर हाम्रो एउटा संस्थामा व्यक्ति पठाइदिनुहोस्, दुईजनाको एउटा कोटा भएको कारणले गर्दाखेरि हामीले मुख्य के अरे वरिष्ठ प्रबन्धक र एउटा संस्थाका अध्यक्षलाई भ्रमणको सिलसिलामा पठायौँ र त्यहाँ जो अर्को संस्थाको पनि त्यहाँ सहभागी हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यो संस्था र यो हाम्रो संस्था एउटै उद्देश्यले एकै ठाउँमा जुन जाने सिलसिलामा एउटा खर्च गर्ने प्रक्रिया फरक परेको हुँदा यो अनियमितता भएको हो भन्ने कुरो हाम्रो ठहर हो। अनि त्यसले गर्दाखेरि हामीले केन्द्रीय सङ्घमा पनि एउटा कुरो राख्यौँ, ल हामीले दिएको रकमभित्र के के हो त सुविधाहरू भन्ने कुरो गर्दाखेरि उहाँले दिएको जुन हामीलाई जानकारी दिनुभयो त्यो भित्र र उहाँले जुन गरेर जुन निर्णय गराइयो त्यो फरक भएको कारणले यसरी चाहिँ नि विवाद आएको हो।
त्यसै गरी नारायण सरलाई म सोध्न चाहन्छु, तपाईँले त्यो संस्थामा रहेर मुख्य प्रबन्धकको जिम्मेवारी सम्हालिरहँदाखेरि 2-3 वर्ष अगाडि नै त्यो खालको घटनाहरू भएपछि भर्खरै मात्रै तपाईँले यो कुरा सार्वजनिक गर्नुभयो, किन ढिलो गर्नुभयो?
यो ढिलो भएको होइन, हामीले त्यही बेलामा नै यो नियमले मिल्दैन, यो रकम लिन हुँदैन भनेर प्रस्ताव राख्यौँ। त्यो प्रस्ताव राख्दाखेरि गएर आएको हामी हो, हामीलाई थाहा छ कति खर्च भएको भन्ने कुरो। त्यसले गर्दा तपाईँहरू नगएको मान्छेलाई के थाहा, जति हामीले पेस गरेका छौँ त्यही खर्च हो भन्ने किसिमले चाहिँ उहाँहरूले प्रस्ताव ल्याउनु भयो। त्यसलाई नीतिगत रूपमा चाहिँ दिने भन्ने निर्णय पनि भयो। तर पछि केन्द्रीय सङ्घसँग बुझ्दाखेरि त्यो अर्को सहकारी संस्थाबाट जाँदा 90,000मा त्यो काम सम्पन्न भयो। तर हाम्रो संस्थाबाट जाँदाखेरि दुईजनाले नै 1,25,200को दरले चाहिँ त्यो रकम लिनुभयो। त्यसले गर्दाखेरि डिफ्रेन्स जुन भयो त्यो चाहिँ संस्थाले बेहोर्नु नपर्ने पैसा चाहिँ बेहोरियो। अनि उहाँहरूले कसरी लिनुभयो भन्दा एउटा कार्यक्रममा गएको रकम दुईचोटि लिनुभयो। जस्तो एउटा कुनै कर्मचारीले एक महिना काम गर्छ भने त्यो कर्मचारीलाई त्यो एक महिनाको तलब दिइन्छ, त्यो एक महिना काम गरे बापत दुई महिनाको तलब त दिइँदैन, होइन? त्यसले गर्दाखेरि उहाँहरूले एउटा कार्यक्रममा गएर आउँदा दुईचोटि पैसा लिनुभयो, दिनको 5,000को दरले दुई पटक पैसा लिनुभयो। त्यसले गर्दा त्यो दुई पटक लिनु नमिल्ने थियो, त्यही दुई पटक लिएको हुनाले त्यो चाहिँ लिनु नपर्ने, संस्थालाई बढी खर्च गराएको हो भन्ने कुरो केन्द्रीय सङ्घको पहिला चाहिँ फलान फलान फलानलाई पठाइदिनुहोस् भन्ने चिठीमा 85-85 हजार सहित पठाइदिनुहोस् भनेको थियो। अनि पछि 85,000ले नपुगेको भ्रमण बिल पेस भएपछि अनि के हो त यो विषय भनेर फेरि केन्द्रीय सङ्घसँगै सोद्धाखेरि त्यही 85,000मै सबै चिज तपाईँको के अरे 40,000 टु वे टिकट, 45,000 चाहिँ लजिङ, फुडिङ, ट्याक्सी, एयरपोर्ट ट्याक्सीदेखि लिएर अनि अझ 5,000 चाहिँ त्यो भिसा लगाउने चार्ज समेत गरेर 85,000मै कम्प्लिट हो भनेर खर्चको विवरणै उपलब्ध गराएको छ हामीलाई। त्यसको आधारमा हेर्दाखेरि 90,000ले टोटल्ली उहाँ गएर आउँदा पुगेको, त्यही इनरुवा सिराका प्रबन्धक गएर आउँदा पनि 90,000ले पुगेको छ। तर हाम्रो संस्थाबाट चाहिँ उहाँहरूले 1,25,000को दरले लिनुभएको छ। त्यस कारण बढी लिन नपर्ने पैसा लिएर संस्थालाई बढी खर्च गराएको हो। र त्यो केन्द्रीय सङ्घको चाहिँ प्रतिनिधिले पनि यो बढी लिन नपर्ने पैसा फिर्ता गराउनुपर्छ भनेर चाहिँ भन्नुभएको चाहिँ त्यो हामीसँग छ होइन। त्यहाँबाट आएर त्यसले गर्दा यो चाहिँ हिनामिना अलिकति आर्थिक लाभ लिने हिसाबले नै आर्थिक अपचलन गरेको हो भन्ने कुरो चाहिँ प्रमाणित भएको हुनाले अनि यो चाहिँ भ्रष्टाचार गरेको वा चाहिँ हिनामिना गरेको भन्ने कुरो चाहिँ सेयर सदस्यको बिचमा वा चाहिँ सञ्चालक समितिको बिचमा व्यापक बहस र चार चार घन्टा छलफल पनि भएका विषयहरू हुन्।
यसै सन्दर्भमा चाहिँ संस्थाका अध्यक्ष शिवप्रसाद अधिकारीले चाहिँ आफूले लिएको बढी रकम जो लिएको थियो उहाँले चाहिँ फिर्ता गरेको भन्ने कुरा पनि आएको छ। को कसको फिर्ता भएको अथवा को कसको फिर्ता नभएको के हो अवस्था?
अब अध्यक्षज्यूले चाहिँ लिएको बढी चाहिँ 35,200 हो, तर उहाँले सम्पूर्ण 1,25,000 फिर्ता गर्नुभयो। हाम्रो चाहिँ सञ्चालकज्यूहरूले चाहिँ राख्नुभएको कुरो भनेको बढी लिएको मात्रै चाहिँ फिर्ता गर्नु पर्यो, अरू चाहिँ फिर्ता गर्ने होइन, त्यो नियमले मिल्ने कुरा हो भनेर भन्नुभएको हो। तर उहाँले चाहिँ अब आवेशमा आएर 1,25,200 नै फिर्ता गर्नुभएको। त्यस कारण यो सम्पूर्ण पैसा मैले तिरेँ, मैले आफ्नै खर्चमा गएँ भनेर उहाँले चाहिँ त्यसरी आवेशमा आएर चाहिँ त्यसरी गर्नुभएको। तर 35,200 चाहिँ उहाँले बढी लिनुभएको थियो। तर अरूले चाहिँ त्यही कार्यक्रममा गएर आउने वरिष्ठ प्रबन्धकले त्यो पैसा तिर्नु भएको छैन, हामीले तिर्दैनौँ भनेर उहाँहरूले चाहिँ भन्दै हिँड्नुभएको छ। अनि उपाध्यक्षज्यूले र अनि अर्को वरिष्ठ सहायकले पनि चाहिँ पुना जाँदाखेरि र अनि हैदराबाद कहाँ जाँदाखेरिको खर्च जुन बढी दोहोरो लिएको खर्च हो उहाँहरूले तिर्नुभएको छैन।
तपाईँहरूले चाहिँ उपाध्यक्ष कमला अधिकारीलाई चाहिँ उहाँको आफ्नो छोरोलाई नियुक्ति गर्नलाई पनि उहाँले चलखेल गर्नुभएको भन्ने खालको पनि आरोप लगाउनु भएको छ, यो चाहिँ के हो?
उहाँको छोरोलाई नियुक्ति गर्नको लागि भन्दा पनि उहाँले चाहिँ संस्थामा बसेर संस्थाको चाहिँ अन्तर समूहको बैठकहरूमा गएर दिदीबहिनीहरूलाई बिमा गर्नुपर्छ, बिमा गर्नुहोस् तपाईँहरूले भनेर, अनि बिमा गर्नु भएन भने तपाईँहरूले चाहिँ अब संस्थाबाट पाउने सुविधा पाउनुहुन्न, ऋण सुविधाहरू पाउनुहुन्न भनेर प्रभावमा पारेर अनि आफ्नो श्रीमानको नामबाट आफ्नो नामबाट बिमा कम्पनीको जुन एजेन्ट हुनुहुन्छ, त्यो अभिकर्ता हुनुहुन्छ, त्यो बिमा कम्पनीहरूबाट चाहिँ आफ्नो चाहिँ श्रीमानको वा आफ्नो नामबाट चाहिँ सहकारीका किसानहरूलाई ऋण लगानी गर्दा बिमा गराउने गर्नुभएको हो। र त्यही विषयमा हामीले चाहिँ के प्रस्ताव राखेको हो भने संस्था आफै साना किसान कृषि सहकारी संस्था आफै नै कुनै पनि बिमा कम्पनीको कर्पोरेट एजेन्ट बन्ने, नन लाइफको र लाइफ दुवैको कर्पोरेट एजेन्ट बन्ने। अनि त्यसरी एजेन्ट बनिसकेपछि अब हाम्रो संस्थामा अहिले हाम्रा संस्थाका सदस्यहरूको अहिले 4000 5000 मोटरसाइकलहरू छन्, हाम्रो संस्थाका सदस्यहरूको धेरै ट्र्याक्टरहरू छन्, ट्रकहरू, गाडीहरू पनि छन्। अनि त्यो सबै चाहिँ के अरे बिमा गराउँदाखेरि हरेक वर्ष चाहिँ त्यो बिमा गराउनु पर्ने हुन्छ, रिन्यू गराउनु पर्ने हुन्छ। र त्यो नन लाइफबाट हामीले नै बिमा गराउँदाखेरि त्यसबाट एजेन्टले पाउने कमिसन संस्थाको खातामा आउँछ एक। अनि दोस्रो लाइफ इन्सुरेन्सबाट पनि संस्थाले रिक्वेस्ट गरेर चाहिँ ऋणमा दिँदाखेरि पनि, होम लोनमा दिँदा, अब विभिन्न लोनमा दिँदाखेरि पनि बिमा गर्न सकिने हुन्छ। त्यो संस्थाले रिक्वेस्ट गरेर हाम्रा सदस्यले बिमा गराउनु भयो र त्यसबाट जति आम्दानी हुन्छ त्यो संस्थाको खातामा आउँछ, चाहिँ पचासौँ लाख त्यो संस्थाको खातामा आउन सक्छ त्यो चाहिँ त्यो कमिसन बापतको रकम। र त्यो रकमले संस्थाको सञ्चालन खर्चै चाहिँ मतलब बेहोर्न सक्ने अवस्था हुन्छ। र त्यो संस्थाको सञ्चालन खर्चै त्यो चाहिँ एउटा कर्मचारी राख्नुपर्ने हुनसक्छ, सञ्चालन खर्चै बेहोर्न सक्ने अवस्थामा संस्था नै कर्पोरेट एजेन्ट बनेर चाहिँ बिमा गराउनु पर्छ भन्ने हाम्रो प्रस्ताव चाहिँ उहाँहरूले आफ्नो व्यक्तिगत चाहिँ एजेन्सी मार्फत चाहिँ बिमा गराउनको लागि त्यो प्रस्तावलाई अस्वीकार गर्नुभयो। र यदि त्यसरी चाहिँ संस्थाकै एजेन्टबाट चाहिँ मतलब बिमा गराउने हो भने संस्थालाई लाखौँ आम्दानी गराउन सकिन्छ र ब्याज दरमा पनि चाहिँ केही न केही मात्रामा कमी ल्याउन सकिने अवस्था छ। हामीले चाहिँ त्यो प्रस्ताव राख्दा उहाँहरूले चाहिँ आफ्नो स्वार्थ चाहिँ त्यसमा चाहिँ नमिल्ने हुँदाखेरि, आफ्नो स्वार्थ पुरा नहुने हुँदाखेरि त्यो कुरालाई चाहिँ रिजेक्ट गर्नुभएको छ। त्यही कारणले यो विषयमा चाहिँ द्वन्द्व भएको हो। उहाँको छोरा जागिरे लाउने कुरो भन्दा पनि छोरा जागिरे लाउने कुरा चाहिँ अरू नै सञ्चालकहरूको कुरा, छनौट समितिका मान्छेहरूको कुरा आएको हो।
खास गरी यो संस्थागत कुरा गर्दाखेरि मुख्य प्रबन्धक पदमा चाहिँ योग्यता नपुगेको भन्ने खालको पनि कुरा भएपछि नयाँ कर्मचारी नियुक्तिको प्रसङ्ग पनि उठेको भनिएको छ। सञ्चालक समितिको हैसियतले तपाईँ के भन्नुहुन्छ?
अब यसमा सरसर्ती हेर्दाखेरि मुख्य प्रबन्धकले संस्था स्थापना कालदेखि अहिलेसम्म गर्दा यो अवस्था हेर्दाखेरि उहाँले संस्थालाई यो देशकै उत्कृष्ट बनाउन सफल हुनुभएको छ। होला कसैलाई उहाँदेखि रिस उठ्न सक्छ, त्यो आफ्नो ठाउँमा छ, तर संस्थाको गतिविधि हेर्दाखेरि उहाँको जुन प्रतिवेदनमा जुन पहिलेदेखि हेर्दै आउने हो भनेदेखि उहाँको कार्यकालमा संस्था धेरै अघि बढेको हामीले देखेको छु। म पनि संस्था स्थापना कालदेखि नै म त्यो संस्थामा सेयर सदस्य भएर बसेको हो र मलाई थाहा छ। अब कति कुराहरू बिर्सिन नि सकिन्छ। यो कुराहरू अहिलेसम्म संस्थामा कुनै त्यस्तो संस्था धाराशाही नै हुने खालको संस्था घाटामा गएको थाहा छैन। त्यो प्रतिवेदनले स्पष्ट प्रतिवेदनमा स्पष्ट देखिन सकिन्छ। त्यसले गर्दाखेरि विषय नमिलेको, तर यस्ता कुराहरू भ्रम कुराहरूलाई अब हामीले भन्नुपर्दा उहाँ एउटा सफल मुख्य प्रबन्धक नै म ठान्छु। अब कसैलाई केही लाग्या हुन सक्ला, त्यसपट्टि म जान्न। अब हामीले एउटा के भने मुख्य प्रबन्धक भनेको एउटा प्रशासन चलाउने व्यक्ति हो र विनियमले पनि एउटा तोकिदिएको छ कुनै पनि विषयमा भन्ने कुरोहरू त्यो विनियमले पनि र कर्मचारी ऐनमा त्यो राखिएको छ। त्यसले गर्दाखेरि उहाँले जुन अहिलेसम्म गतिविधि यो संस्थाको भइराखेको छ र उन्नति प्रगतिमै अघि बढिरहेको छ र यथार्थ त्यो हिसाब हेर्नको लागि लेखा राख्न सक्ने छुट्टै एउटा वरिष्ठ प्रबन्धक राखिएको छ। त्यो हिसाब किताब उहाँले हेर्ने हो र प्रशासन मुख्य प्रबन्धकले र कर्मचारीलाई एउटा समन्वय गरेर लानुपर्छ र प्रशासनमा के कमी कमजोरी छ, कहाँ कमी, अब प्रशासनिक कुराहरू हेर्ने कुराहरू मुख्य प्रबन्धकको जिम्मेवारीको कुरा हुन्छ। यसमा कुनै मलाई यो दुविधा छैन। उहाँले यो कमी कमजोरी गर्नुभएको छ, यो संस्थामा हिनामिना भएको छ, यो संस्था घाटामा चलेको छ, यो चाहिँ छैन। यो प्रतिवेदनले स्पष्ट पारेको छ।
संस्थाको लेखा, खास गरी लेखा समितिबाट चाहिँ त्यस्तो खालको प्रस्ताव आएको, साधारण सभामा त्यो कुरा पेश भएको भनेर पनि सार्वजनिक भएको छ, यो चाहिँ के हो?
अब लेखा समितिले उहाँलाई के लाग्यो त्यो आफ्नो तरिकाले भन्नुभएको होला होइन। अब यसमा चाहिँ हामीले हेर्ने भनेको सरस्वती हेर्ने भनेको प्रतिवेदनलाई हेर्ने हो। त्यो कसैले कहाँ के भन्छ, चोक चौतारामा के भन्छन् त्योपट्टि भन्दा नि संस्थाको गतिविधि के छ त्यो एउटा प्रतिवेदनले हाम्रो हरेक वर्षमा सानो सभा हुन्छ, सानो सभामा प्रतिवेदन प्रस्तुत हुन्छ। त्यो प्रतिवेदनमा के भनिएको छ यथार्थ हामीले त्यतापट्टि जानुपर्छ र कसैको व्यक्ति पछि लागेर कसैले के भनिदिएला त्योपट्टि म जान्न, हामीले संस्थाको प्रतिवेदनलाई आधार बनाएर जानुपर्ने हुन्छ।
यो खालको जुन दूरी बढिरहेछ नि सञ्चालक समिति र कर्मचारी, खास गरी मुख्य प्रशासनको हिसाबले, यसले चाहिँ किसानहरूलाई निराश बनाएको छ, खास गरी त्यसका सेयर सदस्यहरूलाई निराश बनाएको छ। यसले यो संस्थालाई कति घाटा पुर्याउँछ यसबारेमा तपाईँहरूले सोचिरहनु भएको होला र यसलाई सेफ ल्यान्डिङ गर्नको लागि अझ भनौँ कानुनी उपचार खोज्नको लागि चाहिँ के गर्दै हुनुहुन्छ?
धन्यवाद प्रश्नको लागि। अब यो सेयर सदस्यज्यूहरूलाई मैले कुनै पनि किसिमले निराश हुनुपर्ने चाहिँ जरुरी छैन भनेर चाहिँ भन्न चाहन्छु, किनभने संस्थाको आर्थिक कारोबार एकदम सफल ढङ्गले अगाडि बढिरहेको छ। आर्थिक कारोबार मात्रै होइन, संस्थाको हरेक गतिविधि, सामाजिक साङ्गठनिक गतिविधि सफल ढङ्गले अगाडि बढिरहेको छ। संस्थामा अहिले 1 अरब 25 करोडभन्दा माथिको कारोबार गइरहेको छ र यसमा नाफा चाहिँ 3 करोड लगभगको नाफाको कन्डिसनमा गइरहेको छ। संस्थाको प्रगतिले छर्लङ्ग देखाउँछ कि संस्था चाहिँ कुन बाटोमा गइरहेको छ। जहाँसम्म चाहिँ मुख्य व्यवस्थापक र संस्थाको चाहिँ सञ्चालक समितिको बिचको द्वन्द्वको कुरा हो, कुनै पनि संस्थामा द्वन्द्व रहन्छ छ र हाम्रो संस्थामा अहिले द्वन्द्व अलिकति चाहिँ बाहिर उजागर भएको अवस्था हो। सुसुप्त अवस्थामा हरेक संस्थामा द्वन्द्वहरू छन् र हाम्रोमा चाहिँ अहिले उजागर भएको, त्यो उजागर किन भएको हो भने वास्तवमा संस्थाहरू भनेको एउटा सरकारको नियम ऐन कानुन अनुसार दर्ता भएर व्यक्ति सरह कानुनी चाहिँ मतलब हकको प्रयोग गर्न पाउने गरी दर्ता भएर चल्ने चिजहरू हो संस्थाहरू भनेको। र संस्थाहरू कुनै पनि संस्थाहरू सहकारीको त अझ 7वटा सिद्धान्त छ, मूल्य मान्यता छ, ऐन छ, नियम छ, अनि आचार संहिता छ, अनि यी सबै चिजबाट गाइडेड भएर संस्था चल्नुपर्छ। र त्यो किसिमले गाइडेड भएर संस्था चलेन भने संस्था असफलताको बाटोमा जान्छ। यहाँनिर मुख्य प्रशासकसँगको द्वन्द्व खासै व्यक्तिगत कुनै पनि द्वन्द्व छैन, कसैसँग पनि व्यक्तिगत द्वन्द्व छैन। द्वन्द्व केमा हो भने सुरुमा यो सञ्चालक समिति चाहिँ 72 असोज 30 गते निर्वाचित भएर आउने बित्तिकै उहाँहरूले गैर कानुनी निर्णय गरिदिनु भयो। के गरिदिनु भयो भन्दा सल्लाहकार समितिको सभापति ल्याएर डिभिजन प्रमुखलाई बनाइदिनु भयो। यो कानुन सम्मत छैन, मिल्दैन भनेर मैले कानुन सम्मत ढङ्गको सुझाव दिएँ। त्यो कुरालाई नजरअन्दाज गरेर म माथि चाहिँ तैँले हामीलाई सिकाउने भनेर चार्ज लगाउनु भयो। अनि अर्को चाहिँ छनौट समिति गठन भयो, त्यो पनि हाम्रो कार्यविधिभन्दा विपरीत ढङ्गले छनौट समिति गठन गर्नुभयो। यो पनि यो नियम विपरीत छ है साथी हो, यसरी गर्न मिल्दैन भनेर सुझाव मैले एउटा प्रमुख व्यवस्थापकको हिसाबले कानुनी परामर्शदेखि लिएर एउटा चाहिँ उचित परामर्श दिनुपर्ने कर्तव्य म गर्दै गएँ। अनि उहाँहरूले चाहिँ त्यो चाहिँ त्यसो गर्दै जानुभयो। अनि छनौट समिति पनि चाहिँ विनियम विपरीत बनाउनु भयो, त्यो पनि जबरजस्ती लाद्नुभयो। अनि त्यस्तै गरी संस्थाले सञ्चालन गरेको एउटा कार्यक्रम छ सदस्य सुरक्षा कार्यक्रम। अब त्यसमा हामीले 100 लिँदा 20 वर्षमा 24 चाहिँ हजार जम्मा हुन्छ, तर 20 वर्षपछि 1 लाख दिन्छौँ भनेर चाहिँ त्यो कार्यक्रम प्रोजेक्सन गरेको, त्यो कार्यक्रमको सबै डिजाइनिङ पनि मैले गरे हो। सञ्चालक समितिले नारायणी अञ्चल स्तरीय भेला गरेर त्यसलाई चाहिँ कार्यान्वयनमा लग्यो। तर पछि के गरिदियो भने साथीहरूले चाहिँ त्यो ऋण के अरे ब्याज समायोजन समितिको सिफारिसको चाहिँ 10%मा ब्याज झारिदिनु भयो। त्यो कोषको ब्याज 10% हाल्ने बित्तिकै मासिक रूपमा चाहिँ 10%को दरले ब्याज हाल्ने बित्तिकै हामीले 66-67 हजारभन्दा बढी दिन सक्ने स्थिति छैन। त्यसले गर्दा अनि हरेक नीतिगत सवालमा अनि उहाँहरू चाहिँ यो हाम्रो साना किसानको सहकारी साना किसानको सिस्टमभन्दा बाहिर गएर बहुपदीयमा जानुभयो। अनि त्यसपछि त्यस्तै गरी सिस्टमभन्दा बाहिर गएर नियम नीतिभन्दा बाहिर गएर एउटा सहकारी संस्थामा बसेको मान्छे अर्को सहकारी संस्थामा सञ्चालक भएर बस्न पाउँदैन, त्यो कानुनी प्रावधान छ। त्यो कानुनी प्रावधान विपरीत तिनवटा तिनवटा सहकारी संस्थाको लेखा समितिको संयोजक भएको मान्छे आएर संस्थाको सञ्चालक समितिमा लेखा समितिमा बस्नु भएको छ। अनि चाहिँ त्यही सञ्चालक समितिमा बसेको मान्छे त्यही छनौट समितिमा बसेर त्यही छनौट समितिको संयोजक बनेर अनि चाहिँ आफ्नै सन्तान वा आफ्नै छोराछोरीलाई जागिर लाउन पाउँदैन। यदि लाउने चाहिँ योग्यता छ भने पनि त्यो आफू छनौट समितिमा बस्न पाउँदैन, अर्को छनौट समिति बनाएर चाहिँ उसलाई छनौट गर्नुपर्ने हुन्छ। त्यस्तो प्रक्रिया ऐनभन्दा विपरीत गएर जब उहाँहरू एक पछि अर्को, अर्को पछि अर्को काम गर्दै जानुभयो अनि त्यहाँ भएका नयाँ आएको सञ्चालकज्यूहरूलाई चाहिँ भ्रममा पार्दै जानुभयो अनि भ्रम र अनि प्रभावमा पार्दै दबावमा पार्दै अनि एकपछि अर्को नीति विपरीत काम गर्दै जानुभएकोले यो प्रशासकीय हिसाबले सबै जवाफदेही त मैले लिनुपर्ने हुन्छ। अनि त्यो मैले त्यो सबै कुराको जवाफदेही लिन सक्दिनँ, त्यस कारण यो नीतिभन्दा विपरीत तपाईँहरूले जान मिल्दैन भनेर अनि मैले पटक पटक आग्रह गर्दै लिखित रूपमा निवेदन गर्दै लिखित रूपमा निवेदनहरू दर्ता गर्दै जाँदा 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 अनि उहाँहरूको इन्ट्रेस्ट बाजिँदै गएको कारणले द्वन्द्व बढ्दै गएको। तर मैले कुनै पनि अपराध, गल्ती वा चाहिँ मैले कुनै हिनामिना वा फौजदारी अभियोग केही गरेको छ भने मैले जुनसुकै कारवाही भोग्न तयार छु। मैले साधारण सभामा पनि भनेको छु, अहिले पनि आम रूपमा भनेको छु। र यसको चाहिँ कानुनी चाहिँ उपचारको लागि चाहिँ हामीले अहिले चाहिँ अब आफ्ना भनाइहरू सुनवाई नै नगर्ने, पत्र समेत दर्ता नगर्ने, त्यो पत्रमा छलफल नगर्ने, लेखा समितिको सुझावलाई नअपनाउने, अनि लेखा समिति नै गैर कानुनी ढङ्गले गठन गर्ने, अनि सञ्चालक समिति नै गैर कानुनी व्यक्तिहरू सञ्चालक समितिमा रहेका छन्। त्यो तेह्रो सहकारीमा बस्ने मान्छे सञ्चालक समितिमा रहनै पाउँदैन। शिक्षक भएर चाहिँ एक घन्टा पनि साना किसानको लागि समय दिन नसक्ने मान्छे त्यहाँ आबद्ध भएर साना किसानको काममा बाधा पारिरहेको अवस्था छ। किनभने हामीले पटक पटक बैठक बोलाउँदा बैठकमा चाहिँ उहाँहरू राख्न सक्नुहुन्न, बैठक सहभागी बन्न सक्नुहुन्न, बैठक बोलाउन सक्नुहुन्न। त्यसले गर्दा धेरै कामहरू ह्याम्पर भएको छ। अनि त्यसपछि अर्को सहकारीका चाहिँ अरू विभिन्न सहकारीका सञ्चालकहरू पनि हाम्रो संस्थाको सञ्चालक समितिमा बस्नुभएको छ र बहुमतै अनि त्यस्तो खालको व्यक्तिहरूको चाहिँ बहुमत भएको स्थितिले गर्दा साना किसानमा द्वन्द्व चाहिँ बढ्दै गएको स्थिति हो। र यही द्वन्द्वलाई अब उहाँहरूले सुनवाई नगरेर नोट अफ डिसिजन लेख्नुभएको छ सञ्चालक समितिका मेम्बरहरूले, त्यो कुरालाई सुनवाई नगरेर बहुमतको निर्णय गरेर पेल्दै गएको कारणले अनि लेखा के अरे सञ्चालक समितिका सदस्यज्यूहरूले, शाखा यो सेवा केन्द्रका सदस्यज्यूहरूले अनि सेयर सदस्यज्यूहरूले नै चाहिँ उच्च अदालत वीरगञ्ज चाहिँ के अरे अस्थायी इजलास वीरगञ्जमा चाहिँ रिट गर्नुभएको थियो। त्यो रिटबाट अनि अदालतले रिट चाहिँ सस्टेन गरेर के अरे अन्तरिम आदेश जारी गरेको छ। अनि मैले पनि म माथि जब चाहिँ दिन प्रतिदिन मैले सुझाव दिँदा उल्टो रूपमा बुझेर अनि मलाई चाहिँ अब निष्कासन गर्ने, निकाल्ने वा चाहिँ डोमिनेट गर्ने वा चाहिँ अब कारवाही गर्ने किसिमले चाहिँ प्रक्रिया अगाडि बढाएर अनि अर्को चाहिँ सफल हुँदा हुँदै पनि आठौँ तहको अर्को राख्ने भनेर अनि चाहिँ विज्ञापन गरिसकेपछि अनि पहिलो विज्ञापनमा कसैको पनि निवेदन परेन। सञ्चालकज्यूहरूले नै यो विज्ञापन अहिले स्थगित गर्नको लागि निवेदन दिनुभयो। त्यो निवेदन उप सुनवाई भयो अनि पहिलो निवेदनमा कसैको परेन। अनि दोस्रो पटक फेरि चाहिँ भ्याकेन्सी गरेर अनि नियोजित रूपमा चाहिँ अब चाहिँ एकदम तल्लो स्तरको चाहिँ योग्यता भएका वा चाहिँ योग्यता भए पनि उमेर धेरै भएका व्यक्तिहरूको चाहिँ निवेदन दिन लगाएर अनि त्यसपछि जब म माथि अन्याय चाहिँ नभएको आरोपहरू लगाएर यो अयोग्य भयो भन्दै आरोप लगाएर चाहिँ अन्याय गर्दै गएर तलब रोक्दै गएपछि अनि मैले चाहिँ रिट गरेको हो। रिट गर्दाखेरि चाहिँ त्यसमा तिन तिनचोटि चारचोटि सुनवाई भएर हरेकचोटिको सुनवाईमा चाहिँ रिटलाई चाहिँ अन्तरिम आदेशमा चाहिँ जारी गर्दै गएको छ। र अहिले चाहिँ 28 गते साधारण सभा गरेर निर्वाचन गरेर नयाँ नेतृत्व छान्नको लागि अदालतले नै आदेश दिएको छ। तर पनि उहाँहरू चाहिँ निर्वाचन गर्न चाहिरहनु भएको छैन र यो म्याद थप्दै जाने थप्ने भन्ने कुरालाई चाहिँ लिएर हिँडिरहनु भएको छ, सही गराउँदै हिँडिरहनु भएको छ। त्यसले गर्दाखेरि अनि यो चाहिँ कानुनी प्रक्रियामा हामी गएका छौँ। सञ्चालक
28 गतेलाई अन्तरिम आदेश भइसकेको छ कि साधारण सभा गर्नु भनेर, तपाईँ सञ्चालक समितिमा हुनुहुन्छ, त्यो साधारण सभा गर्न सकिन्छ अथवा सार्ने खालको प्रपञ्च भइरहेको छ भनेर मुख्य प्रबन्धकज्यूले आरोप पनि लगाइसक्नु भएको छ। के हो त वास्तविकता?
अब वास्तवमा हामीले ऐनमा योभन्दा अगाडि जुन हामी 3 वर्षे कार्यकाल भनेर 72 असोज 30 गते नयाँ कार्य समितिको चयन भयो, त्यो ऐनले पनि विनियमले पनि 3 वर्ष कार्यकाल नै हो भन्ने कुरो आएको छ। र संस्थामा विवाद आइसकेपछि हामीले भन्यौँ हामी 3 वर्ष कार्यकालको लागि आएको हो, हामी जो जुन ऐनबाट आएका छौँ, अब अहिले 74 कार्तिक 1 को ऐनले 4 वर्ष कार्यकाल भनेर आयो। त्योभन्दा अगाडिदेखि नै हामीले होइन अब यो हाम्रो यो सञ्चालक समिति भनेको 3 वर्ष कार्यकालको हो, हामी 3 वर्षमा ब्याक हट्नुपर्छ, नयाँ कार्य समिति आउनुपर्छ भन्ने हाम्रो भनाइ, केही सञ्चालकको भनाइ। र बहुमतले चाहिँ नि होइन अब 74को ऐनले चाहिँ नि म्याद थपेको छ, म्याद थप्न पाइन्छ, हामी त्यसमा टेकेर हाम्रो कार्यकाल चाहिँ नि बढाउने भन्ने कुरो बहुमत पक्षको आयो। र मैले त्यसलाई चाहिँ नि अस्वीकार गर्दै असहमति जनाउँदै नोट अफ डिसिसन लेख्दै आएको अवस्थामा र उहाँहरूले अलिकति बढी बहुमतको आधारमा हामीलाई अलिकति हेपेरै अलिकति बल मिच्याइको तरिकाले उहाँहरूले त्यो कार्य गर्दै जानुभयो। हामीले नोट अफ डिसिसन लेख्दै गयौँ।
होइन, अब यसलाई चाहिँ अस्ति गएको मङ्सिर 28 गते पनि जो साधारण सभाको मिति तोकियो त्यसमा पनि हामीले भनेका छौँ। मैले भने यो संस्थामा विवाद आइराखेको छ, अब नयाँ कार्य समितिको लागि अधिवेशन साधारण सभा गरौँ, मिति तोकौँ र यो विवाद पनि केही हदसम्म कम हुन्छ भनेर कुरो राख्दाखेरि त्यतिखेरसम्म पनि उहाँहरूले होइन म्याद थप गर्ने हो, हामीले पाएको अधिकार प्रयोग गर्ने हो भन्ने कुरोहरू राख्दै जाँदा अब यसमा उहाँहरूको के स्वार्थ छ, अब बस्दा के पाउनुहुन्छ र छोड्दा के गुमाउनुहुन्छ, यो मलाई चाहिँ अलिकति कौतूहलताको विषय लाग्यो। त्यसले गर्दाखेरि हामी एउटा निस्वार्थ भावनाले त्यो संस्थामा प्रवेश गरेका छौँ। एउटा सेयर सदस्यहरूलाई, किसानहरूलाई केही सेवा सुविधा दिनुपर्छ भन्ने मान्यता राखेर गएको। हाम्रो कार्यकाल 3 वर्ष एकदम विवादै विवादमा बितेको हुँदाखेरि मैले यो विवादलाई पनि अलिकति कम हुन्छ, हामी हटिदिनुपर्छ भन्ने कुरो राख्दै जाँदाखेरि उहाँहरूले एउटा बलमिचाइको आधारमा अथवा बहुमतको आधारमा हामीलाई अलिकति माइनस गर्दै गएर अहिले यो परिस्थिति धेरैचोटि बहस छलफल गरिसकेपछि केही सिप नलागेपछि हामीले जाने ठाउँ कहीँ नपाएपछि सेयर सदस्यको हैसियतले हामीले उच्च अदालत, अस्थायी उच्च अदालत वीरगञ्जमा मुद्दा हालेकै हौँ। अब त्यो अदालतले अहिले भर्खरै मुख्य प्रबन्धकज्यूले भने जस्तै अब निरन्तरता, एउटा अन्तरिम आदेशलाई निरन्तरता निर्वाचन गर्नुपर्छ, गराउ, अनि त्यसपछि भनेर माघ 7 गतेलाई पेशी फेरि तोकिएको छ। अब हेरौँ, अब साथीहरूको मनसाय अब हिजोसम्म अब अधिवेशन साधारण सभा गराउने भन्ने एउटा चाहिँ नि कुरो आएको छ। अब विधिवत रूपमा बैठक बसेर यसलाई चाहिँ नि सञ्चालक समितिको बैठक बसेर निर्णय गरेको चाहिँ छैन, यही नै हो।
त्यसगरी सञ्चालक समितिहरूले तपाईँलाई चाहिँ लगाएको आरोप चाहिँ के छ भने संस्थालाई चाहिँ यो प्रचारबाजी गरेको र यो मुद्दा हालेर संस्थालाई नै धरापमा पारेको भन्ने खालको आरोप पनि लागेको छन्, के भन्नुहुन्छ?
हजुर, अब यो मैले पनि धेरैचोटि रिक्वेस्ट गर्दा गर्दा हाम्रो कुरा सुनवाई नै नगरेर बैठकमै मलाई चाहिँ नबोलाउने र बैठकबाट बाइकट गरेर बैठक राख्ने गर्न थालेदेखि अनि मैले चाहिँ आफ्ना कुराहरू र संस्थालाई भएका नोक्सानीका कुराहरूको बारेमा सेयर सदस्यलाई जानकारी गराउनु मेरो कर्तव्य हो र त्यो संविधानको कुनै पनि धाराले रोकेको छैन। सेयर सदस्यलाई व्यवहार गर्नुपर्ने मेरो कर्तव्य हो र त्यही अनुसार मैले चाहिँ सूचना चाहिँ सेयर सदस्यलाई दिएको हो। यसमा चाहिँ मैले कुनै अपराध गरेको मैले महसुस गरेको छैन र मैले जुन चाहिँ संस्थालाई होइन, मैले संस्थाको हितमा चाहिँ संस्थामा आएका विकृति, विसङ्गति, हिनामिना, नैतिक एउटा चाहिँ मतलब के अरे एउटा नीतिगत भ्रष्टाचार लगायतका त्यो संस्थाको चाहिँ नीति नियमभन्दा विपरीत भएका गतिविधिलाई रोक्नको लागि संस्थाको हितमा र यो संस्था आफैले दर्ता गरेको संस्था आफै यसको सञ्चालक संस्थापक रूपमा चाहिँ दर्ता गर्दाको 10 वर्षसम्म अध्यक्ष भएको व्यक्तिले संस्थालाई चाहिँ नोक्सान पुर्याउँछ भनेर कल्पना पनि गर्न सकिँदैन र यो संस्थामा गलत प्रवृत्ति चाहिँ हाबी हुन लागेकोले त्यसलाई रोक्नलाई यो विकृति विसङ्गतिलाई चाहिँ एउटा हटाउनको लागि, शुद्धिकरण गर्नको लागि चाहिँ यो चाहिँ हामीले कानुनी ढोका ढकढकाएको हो र सेयर सदस्यज्यूहरूमा पनि हामी साधारण सभामा यही कुरालाई लिएर जान्छौँ र यसबाट चाहिँ संस्थालाई नोक्सानी हुन्छ भन्ने कुरामा मलाई 1% पनि त्यस्तो कुनै चाहिँ लाग्दैन र यसले चाहिँ संस्थामा शुद्धिकरण ल्याउँछ। हामी हरेक दिन हामी आफै व्यक्तिगत रूपमा शुद्ध हुन्छौँ र चाहिँ सफा हुन्छौँ भने संस्थामा पनि अशुद्ध चिजहरू भएको हुनाले अब त्यसलाई शुद्धिकरण गर्नको लागि चाहिँ यो अभियान हामी चाहिँ सञ्चालन गरेका छौँ। यसमा चाहिँ अब हामीलाई जस्तोसुकै आरोप लगाए पनि हामीले कुनै संस्थालाई नोक्सानी हुने गतिविधि मैले पनि गरेको छैन र हामी कसैले पनि गरेका छैनौँ। यो जसले चाहिँ मुद्दा दायर गरेर यो कुरा उठाइरहनु भएको छ उहाँहरूले त्यस्तो कुनै नोक्सानी हुने गतिविधि गर्नुभएको छैन, बल्कि यो चाहिँ नोक्सानी गर्ने गतिविधि गर्ने व्यक्तिहरूले चाहिँ उल्टो आरोपहरू चाहिँ यो लगाइरहेको अवस्था चाहिँ मैले देखेको छु। त्यस कारण यो संस्थाको अहितमा वा संस्थालाई धराशायी पार्न, डुबाउन भनेर हामीले यो चाहिँ क्रियाकलाप गरेको होइन। राष्ट्रिय रूपमै सहकारीलाई शुद्धिकरण अभियान चलाउनु पर्ने जरुरी छ र यस्ता चाहिँ गैर सहकारी चरित्रका मान्छेहरू सहकारीमा आबद्ध भएर सहकारीलाई दुरुपयोग गर्ने प्रवृत्तिलाई रोक्नुपर्छ। सहकारी अभियान भनेको गरिबी न्यूनीकरणको अभियान हो र गरिबी न्यूनीकरण गर्न गरिबहरूलाई सहकारीमा, गरिबहरू, किसानहरू, श्रमिकहरूलाई सहकारीमा आबद्ध गरेर उनीहरूको गरिबी न्यूनीकरण भएपछि बल्ल राष्ट्रको गरिबी न्यूनीकरण हुन्छ।
र चाहिँ देशले भने जस्तो तीन खम्बा मध्ये एक खम्बाको महत्त्वपूर्ण भूमिका सहकारीले निभाउन सक्छ र हामी त्यही बाटोमा चाहिँ अगाडि बढिरहेको कुरा चाहिँ म यहाँहरू सबैमा विनम्र अनुरोध गर्न चाहन्छौँ। र हामीले चाहिँ यो सहकारीलाई चाहिँ नोक्सान पुर्याउने कुनै गतिविधि गरेको छैन। यदि गरेका छौँ भने हामीलाई कारबाही हुनुपर्छ, हामीलाई चाहिँ त्यो अनुसारको दण्ड हुनुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण र गम्भीर विषयमा छलफलको लागि यस संस्थाका सञ्चालक समिति सदस्य र यस संस्थाको मुख्य प्रबन्धकज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद महेश्वरजी, हामीलाई चाहिँ यहाँ स्टुडियोमा बोलाएर यो संस्थाको विषयमा चाहिँ एकदम हालसालै चलिरहेको विषयमा चाहिँ अपडेट चाहिँ गराएर सेयर सदस्यज्यूहरूमा जानकारी दिने जुन अवसर दिनुभयो त्यसको लागि आभार प्रकट गर्दै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यो एनएसटिभीलाई। यो जुन कुराहरू मैले बोल्न पाएँ, यो कुराहरू सेयर सदस्यको माझमा पुर्याउन पाउँदा मलाई ज्यादै खुसी लागेको छ र यो एनएसटिभीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हस्।
आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, आजको हामीले खास गरी साना किसान कृषि सहकारी संस्थामा देखिएको पछिल्लो विवाद र यसको समाधानको उपायमा केन्द्रित रहेर आजको कुराकानी गरौँ र आजको यो कुराकानीमा सहभागी हुनुभएका मेरो कार्यक्रमका अतिथिज्यूहरूलाई धन्यवाद व्यक्त गर्दै आगामी अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरामा शिवराज अधिकारी र प्रविधिमा विपिन अधिकारीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक महेश्वर अधिकारी पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार, तपाईँको जय होस्। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।